केशरीको बाबाले सिर्जना र बसन्तको डिभोर्स भएको कुरा थाहा पाएपछि सिर्जनालाई आफ्नै घरमा लान खोजे। सिर्जनाका बाबाले बसन्त र सिर्जनालाई छुटाएपछि के अब बसन्त र केशरीको फेरि बिहे होला त? के अब केशरीले बसन्तलाई फेरि पाउलिन् त? के होला त दर्शकबिन, अब आउने केशरी सिरियलको भागमा आज हामी यस भिडियोमा पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। बसन्त र सिर्जनाले यतिन्जेलसम्म आफूहरूले डिभोर्स गरेको कुरा आफ्नो बुवासँग सिर्जनाले लुकाइरहेकी थिइन्। अहिले आएर सिर्जनाका बुवाले बसन्त र सिर्जनाको डिभोर्स भएको कागजपत्र पनि देखिसकेका छन्। सिर्जनाका बुवाले डिभोर्स पत्र देखेपछि सिर्जनाका बुवालाई त्यति बेला नै आफ्नो छोरीको बारेमा नराम्रो बोलिराख्ने इन्द्रेलाई देखेर इन्द्रेसँग केही कुराहरू उनले गरे। अन्तत आएर सिर्जनाका बुवाले सिर्जनाकै घरमा गएर सबै आफ्नो छोरीको सम्पत्ति खानको लागि तिमीहरूले माया गरेको नाटक गरेका छौ, यो तिमीहरूले राम्रो गरेका होइनौ, मलाई मेरो छोरी चाहियो र म यसलाई लिएर जान्छु, आफ्नो छोरी सिर्जनालाई लिएर हिँडिसकेका छन् सिर्जनाका बुवाले। यसरी बसन्त र सिर्जनाको धेरै पछि बल्ल राम्रो सङ्गत भइरहेको थियो र राम्रो घर व्यवहार चलिरहेको अवस्थामा सिर्जनाका बुवाले विगतका कुराहरू थाहा पाएर आफ्नै छोरी सिर्जनालाई लिएर गएपछि कहीँ कतै यो कुराले केशरी र बसन्तको फेरि बिहे हुने त होइन भन्ने सङ्केत पनि देखाउन थालिसकेको छ दर्शकबिन। कहीँ कतै केशरीले फेरि बसन्तसँग अब बिहे गर्छन् कि भन्ने पनि आश हामीहरूलाई लागिरहेको छ। बसन्तको बारम्बार कहीँ कतै राम्रो हुन लाग्दा फेरि बिग्रिएको भत्किएको भइरहेको छ। कहीँ कतै भगवानले पनि बसन्त र केशरीलाई नै मिलाउन चाहेका हुन् कि जस्तो पनि देखिएको छ। अब बसन्त र सिर्जनाको फेरि मिलन हुनको लागि त्यति सजिलो भने छैन, किनकि सिर्जनाका बुवाले सबै वास्तविक कुरा एकदम मनभित्रबाट बुझेर सिर्जनालाई बसन्तसँग फेरि पठाए भने मात्र सिर्जना र बसन्तको मिलन हुनेछ भने, नत्र भने सिर्जनाका बुवाले यति सजिलै आफ्नो छोरीलाई त्यो घरमा पठाउने छैनन्। सिर्जना र बसन्तको यो छुटाइमा कहीँ कतै सिर्जना र बसन्त पनि दोषी देखिएका छन् दर्शकबिन, किनकि उनीहरूले त्यो वास्तविक कुरा आफ्नो सिर्जनाका बुवालाई सबै भन्नुपर्ने थियो, तर उनीहरूले लुकाएका थिए। कहीँ कतै आफ्नो बुवालाई एकदम दुर्घटना हुने हो कि भन्ने सोच सिर्जनामा आएको कारणले यसरी लुकाएर राखेकी थिइन्। तर अहिले आएर सबै कुरा थाहा पाइसकेपछि सिर्जनाका बुवालाई केही त भएन, तर सिर्जनाको घर व्यवहार नै टुट्न लागेको छ। बसन्त सिर्जनासँग छुट्टिनु पर्ने अवस्था आएको छ। सिर्जनालाई बसन्तसँग छुट्टिनु पर्दा दुःख भने पक्कै लाग्नेछ, तर सिर्जनाको अर्को कुरा पनि पुरा हुनेछ। सिर्जनाले सधैँ चाहेकी थिइन् कि बसन्त र केशरी एक आपसमा बिहे गरून् भन्ने कुरा आज आएर अहिले यस्तै अवस्था आएको छ कि सिर्जना र बसन्त छुट्टिनु परेको छ। अब भने बसन्त र केशरीको बिहे होला भन्ने धेरै सम्भावना पनि देखिन थालेको छ। यसरी हेर्दा दर्शकबिन, तपाईहरूलाई कुन जोडी मन परिरहेको छ, बसन्त र सिर्जना, बसन्त र केशरी, तपाईहरूलाई कुन मनपर्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र के बसन्त र केशरीको फेरि बिहे हुनुपर्छ त, तपाईहरूलाई के लाग्छ यो पनि कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको केशरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।